म निरन्तर कर्ममा विश्वास गर्ने मानिस हुँ। म सबैभन्दा धेरै मेरो कार्य कहाँ भन्दाखेरि सडकमा काम गर्ने मानिस हुँ म।
ठ्याक्कै के हो तपाईँहरूको सम्बन्ध, उहाँसँग कसरी तपाईँ नजिक हुन पुग्नु भयो?
यस्तो हो, आफूले कमाएकोबाट पनि थोरैबाट भए पनि सेवा चाहिँ सबैभन्दा ठुलो धर्म हो भनेर बोकेर हिँडेको मानिस हो। त्यही गर्दाखेरि प्रदेशमा एकैचोटि उठेर जित्नुको कारण पनि म सेवालाई निरन्तर अगाडि बढाइरहेको थिएँ।
मैले बालेनजीसँग तपाईँको सम्बन्ध सोधिरहेको थिएँ।
उहाँ कहिले पनि तल पर्नुहुन्न, उहाँले निरन्तर लिड गर्नुहुन्छ, हरेक वडाबाट लिड गर्नुहुन्छ। अरूले भनेको जस्तो गरेर कोर एरियामा पनि उहाँ तल पर्नुहुन्न, उहाँले त्यहाँबाट पनि लिड गर्नुहुन्छ। आज 100ले गर्नुहुन्छ, 200ले गर्नुहुन्छ, त्यो भिडियो मेरो टिकटकमा काटेर निकै भाइरल पनि भयो।
बालेनजीको चाहना थियो कि तपाईँ काठमाडौँ 2बाट उठ्नुपर्छ या तपाईँले बालेनजीलाई भन्नु पनि उठ्छु भनेर?
हाम्रो एनालाइसिस के थियो भने हामी सबैजना जोडियौँ भने समग्रमा हामी दुई तिहाई हामीले लिएर आउँछौँ, हामी बहुमत कटाउँछौँ भन्ने कुराका साथ लिएर त अगाडि बढेको हो। काठमाडौँ महानगरपालिकाको नेतृत्वबाट उहाँले राजीनामा दिनुभयो, मैले प्रदेशबाट दिएँ भनेपछि त त्यहीँबाट तपाईँले बुझ्नुहोस् न, हामीले राजीनामा त्यत्तिकै त दिएन होला। हामी जनतासँग प्रत्यक्ष जोडिरहेका थियौँ कि प्रत्यक्ष। अब उहाँहरूले केही नगरेका कारणले गर्दाखेरि हाम्रो जन्म भयो होइन र।
तपाईँको यो निर्वाचनमा चाहिँ रासोपाले जुन परिणाम लिएर आयो, यसमा चाहिँ बालेन शाहको नाम, बालेन शाहको वेब ब्रान्डले चाहिँ कति काम गर्यो भन्ने लाग्छ?
रविजीप्रति जुन त्यतिखेर सरकारले जुन जे गरिरहेको थियो त्यो पनि जनताले नजिकबाट हेरिरहेको थियो। मैले जीवनमा अहिलेसम्म मान्छे कुराएको छैन। मैले तपाईँलाई किन भनिरहेको छु भने सबभन्दा पहिला परिवर्तन चाहिँ आफू हुनुपर्छ।
अब सरकार कहिलेसम्म बनिसक्छ?
देश र जनताले दिएको अपार मायालाई सँगसँगै लिएर त्यसले कति जिम्मेवारी थपेको छ भन्नुहोस् त।
सोभिता गौतमले छान्नुको कारण चाहिँ के थियो काठमाडौँ 2?
यो देश साँच्चीकै समृद्धि भयो भने मलाई फाइदा होइन, हामी 3 करोड नेपाली जनताको लागि राम्रो होइन।
रासोपाको सरकार र क्याबिनेट चाहिँ बालेन्द्र शाहले बनाउनुहुन्छ कि रासोपाले डेलिभर दिन सक्ने?
राम्रो डेलिभरी दिने सरकार बन्छ।
परिणाम आइसकेपछि चाहिँ बालेनजी कहाँ हुनुहुन्छ? धेरै जस्तो उहाँ देखिनु भएको छैन, सिनमा देखिनु भएको छैन।
समग्रमा हामीले दिनपर्ने त्यो देशलाई डेलिभरी हो, हाम्रो उद्देश्य त्यो।
तपाईँलाई मन्त्रीको प्रस्ताव आयो भने भन्ने कि नभन्ने?
मलाई नै हुनुपर्छ, मै हुनुपर्छ भनेर भनिरहेको छु र यो देशमा अब धेरै बोलेर होइन, गरेर देखाउनुपर्छ भन्ने सोचका मानिस हुँ। मलाई झुट कुरा गरेर म यो गरिदिन्छु र त्यो गरिदिन्छु भनेर मैले कसैसँग पनि भोट मागेको छैन।
Extreme Energy Drink.
तपाईँलाई नेपाल खबर तत्कालैमा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
सबैभन्दा सुरुमा त तपाईँलाई बधाई छ, काठमाडौँ क्षेत्र नम्बर 2बाट प्रत्यक्षमा निर्वाचित हुनुभयो।
त्यसको लागि पनि हजुर हस्, धेरै धेरै धन्यवाद हजुर,
राप्रपाको तर्फबाट बागमती प्रदेशसभाको तपाईँ प्रदेश सदस्य हुनुहुन्थ्यो, प्रदेश सांसद हुनुहुन्थ्यो। त्यस्तो के आइलाग्यो अचानक यो प्रदेशसभाको सांसद पद त्यागेर, पार्टी नै छाडेर रासोपाबाट काठमाडौँ 2बाट बालेन शाहको टिमको तर्फबाट उम्मेदवार हुनुपर्ने अवस्था आयो?
धेरै धेरै धन्यवाद यो प्रश्नको लागि। यो प्रश्न मलाई धेरै नै आइरहन्छ र यसको उत्तर मैले धेरै ठाउँमा दिएको पनि छु। समग्रमा देश र जनताभन्दा ठुलो कुरो त केही पनि हुँदैन। म प्रदेशमा उठिरहँदाखेरि पनि त्योभन्दा अगाडि पनि म कुनै विद्यार्थी सङ्गठन र भातृ सङ्गठनबाट थिइनँ। म प्रदेशमा पनि एकैचोटि उठेको हुँ र एकैचोटि जित हासिल गरेको हुँ। त्यस पछाडि म निरन्तर काठमाडौँ महानगरपालिका, मेरो 2 क प्रदेश पर्थ्यो। 2 क प्रदेश पर्दाखेरि काठमाडौँ महानगरपालिकाको 9 नम्बर वडा र 32 नम्बर वडा पर्थ्यो। म काठमाडौँ महानगरपालिकासँग निरन्तर कर्म गरिरहेको थिएँ, काम गरिरहेको थिएँ। त्यहाँको समस्याहरू सम्बन्धित विभागीय प्रमुखहरूलाई, नेतृत्वलाई, मेयर बालेन शाहलाई, त्यतिखेर सचिवालय टिमलाई म निरन्तर काम गरिरहेको थिएँ। एउटा कुरा, त्योभन्दा अगाडि पनि म स्थानीय तहमा यतिको मानिसले त जित्नुपर्छ भनेर सबैभन्दा अगाडि फ्रन्ट लाइनमा थिएँ। स्थानीय तहको चुनावमा पनि म राम्रो कुराको जहिले पनि खुलेर प्रशंसा गर्ने मानिस हुँ, खुलेर सपोर्ट र साथ दिने हो।
त्यत्तिको मान्छेले भन्नाले बालेन शाहले जित्नुपर्छ भन्ने।
स्थानीय तहको चुनाव हुँदाखेरि मैले सयौँ भिडियोहरू राष्ट्रिय सभागृह बाहिर पनि बोलेको छु। मेरो घाँटी नै सुकेको छ त्यतिखेर बोल्दा बोल्दा। र म निरन्तर कर्म गरिरहेको थिएँ, काम गरिरहेको थिएँ। म पहिला पनि विद्यार्थी सङ्गठन र भातृ सङ्गठनबाट आएको थिइनँ। र समग्रमा हामीले के हेऱ्यौँ भने, जस्तै काठमाडौँ महानगरपालिकाबाट उहाँले राजीनामा दिनुभयो, मैले प्रदेशबाट दिएँ। हामीले के हेऱ्यौँ भने जहिले पनि सदनको गतिविधि हेर्दा र सरकारको गतिविधि हेर्दा 7 महिना 8 महिनामा ढलिरहने, 9 महिनामा ढलिरहने, 10 महिनामा ढलिरहने, तर त्यसको प्रत्यक्ष असर चाहिँ जनताले पाइरहने। त्यो त होइन। राजनीति भनेको त सबैभन्दा ठुलो सेवा हो। अनि त्यो बारम्बार देखिसकेपछि होइन, एकचोटि हामी सबैजना जोड्यौँ भने समग्रमा हामीले सोचेको कुरा आउँछ, देशको लागि राम्रो हुन्छ, जनताको लागि राम्रो हुन्छ भनिसकेपछि हामी समग्रमा म 2 नम्बरबाट अरू क्षेत्रमा गएको होइन।
2 कबाट 2 ख पनि जोडेर समग्रमा मैले क्षेत्र नम्बर 2लाई नै अगाडि बढाउँछु। म निरन्तर हेर्नुहोस्, मेरो प्रोफाइल चेक गरेर पनि हेर्नु होला, म तपाईँको मिडियाबाट पनि अनुरोध गर्न चाहन्छु। म निरन्तर कर्ममा विश्वास गर्ने मानिस हुँ। म सबैभन्दा धेरै मेरो कार्यालय कहाँ भन्दाखेरि सडकमा काम गर्ने मानिस हुँ म। मेरो त्यो प्रोफाइल पल्टाएर हेऱ्यो भने पनि देखिन्छ। भनेपछि हामी सबैजना मिल्यौँ भने समग्रमा हामी दुई तिहाई लिएर आउन सक्छौँ, बहुमत कटाउन सक्छौँ। भोलिका दिनमा ती सरकार ढल्ने र गिर्ने मात्र जनताले हेर्नु पर्दैन, डेलिभरी मात्र दिन सकिन्छ। देश र जनताको लागि सोचेर ती समग्रमा म त्यसमा जोडिएर अगाडि बढेको हुँ।
त्यही त होइन, जस्तो प्रतिनिधि सभामै लड्दाखेरि जस्तो राप्रपाबाट पनि लड्न सकिन्थ्यो होला काठमाडौँ त्यो समग्रमा लड्दाखेरि त होइन, तर पार्टी नै छाडेर राजसभा जानुपर्ने,
हजुर, अब अहिले तपाईँले अहिले मैले भनेको कुरा, सुरुमा भनेको कुरा, हामी जोडिँदाखेरि एकतामा बल हुन्छ र अहिलेको नतिजाले त्यो देखाएन र मैले भनेको कुरा मिल्यो कि मिलेन? मिल्यो नि त पक्कै पनि होइन। राप्रपाको पनि के कति सिट आयो तपाईँलाई अवगत नै छ र समग्रमा रासपाको पनि कति के आयो त्यो तपाईँलाई पनि अवगत छ। हामी किन जोडिएका हौँ? जस्तै
जोडिएको भन्नाले बालेन शाहसँग जोडिनु चाहिँ एकता भयो कि के, ठ्याक्कै बुझिनँ।
म त अब काठमाडौँ महानगर नेतृत्वसँग हरेक प्रोग्राममा सँगै काम गरिरहने, 200 रोपनी जग्गा खोज्दाखेरि पनि सबैभन्दा अगाडि फ्रन्ट लाइनमा उभिएर काम गरिरहेको हुन्थेँ। यो देशमा बोलेर होइन, अब गरेर देखाउनुपर्छ भनेर रिजल्ट निकाल्नुपर्छ भनेर काठमाडौँ महानगरपालिकासँग निरन्तर हातेमालो गरिरहेको थिएँ, काम गरिरहेको थिएँ। त्यो त मेरो फेसबुक पल्टाएर हेऱ्यो भने पनि अरू मिडियामा पनि आएको छ।
होइन, म त्यहाँ आउँदैछु
भनेपछि समग्रमा हामी जोड्यौँ भने समग्रमा देशको सिनेरियो के छ, जनताको माग के छ, तपाईँहरू सँगै जोडिएर अगाडि बढ्नुहोस् है। तपाईँहरू सबैजना जोडिनु भने समग्रमा जनताको सोच र जनताको विचार त यो छ, तपाईँहरू सबैजना जोडिएर अगाडि बढ्नुहोस् है भनिसकेपछि हामी जोडिएका हौँ।
होइन, जस्तो बालेन शाहको चाहिँ तपाईँ प्रिय पात्र हो भन्ने सुनिन्छ, तपाईँ एकदमै नजिक हुनुहुन्छ। जस्तो काठमाडौँ महानगरमा उहाँ मेयर हुँदै गर्दाखेरि तपाईँ प्रदेशसभा सदस्य हुनुहुन्थ्यो बागमती प्रदेशसभाको, तर तपाईँले महानगरको वडा अध्यक्षभन्दा बढी एक्टिभली तपाईँले प्रदेशसभा सदस्य हुँदै गर्दाखेरि काम गर्नुभयो र मेयरजीसँग तपाईँको एक खालको सम्बन्ध हार्दिक बन्यो अर्थात् उहाँ तपाईँबाट प्रभावित हुनुभयो भन्ने खालको कुरा सुनिन्छ मेयरको सचिवालयबाट होइन। ठ्याक्कै के हो तपाईँहरूको सम्बन्ध, उहाँसँग कसरी तपाईँ नजिक हुन पुग्नु भयो?
यस्तो हो, समग्रमा हेर्नुहोस्, म ती राजनीति मैले धेरै लामो प्रदेशभन्दा अगाडि कुनै पनि गरेको थिइनँ भनेर तपाईँलाई अवगत गराएँ। स्थानीय तहको त्योभन्दा अगाडि 6 महिना अगाडि मात्र चुनाव भएको हो वैशाखमा। स्थानीय तहमा म आफै पनि काठमाडौँको बानेश्वर क्षेत्र नम्बर 1 र वडा नम्बर 10 मा जन्मिएको हुँ। काठमाडौँको अवस्था के छ भनेर विगतदेखिबाट मेयरहरूले गरेको, अरू मेयरहरूले गरेको क्रियाकलाप पनि नजिकबाट हेरेको मानिस हुँ। त्यो हेरिसकेपछि नयाँ मानिस कोही आएर उहाँको विचार, उहाँको शैली, उहाँको काम गर्ने प्रस्तुति नजिकबाट निकालेर हेरिरहेको थिएँ। म त्यत्तिकै तपाईँलाई त्यो स्थानीय तहमा सपोर्ट र साथ दिनको लागि ती सबैभन्दा अगाडि फ्रन्ट लाइनमा थिएँ भनेर भनिरहेको होइन। मैले बोलेका भिडियोहरू त्यहाँ छन्। मैले अघि हजुरलाई भने मेरो घाँटी सुकेको थियो भनेपछि म भित्रको रिजल्ट त कसरी दिइरहेको थिएँ भने सुरुकालदेखि नै आम मानिसले हार्नुहुन्छ, 7,000 कटाउनुहुन्न, 8,000 कटाउनुहुन्न भनिरहँदा म के अभिव्यक्ति दिइरहेको थिएँ भने म त आफै पनि काठमाडौँको धेरै सामाजिक क्लबहरूमा सामाजिक काम गरेर आएको मानिस हुँ। चाहे भूकम्प, चाहे कोरोना, चाहे बाल आश्रम, वृद्धाश्रम, म सायद नपुगेको ठाउँ छैन होला। म त्यसरी कर्म गरेर आफूले कमाएकोबाट पनि थोरैबाट भए पनि सेवा ती सबैभन्दा ठुलो धर्म हो भनेर बोकेर हिँडेको मानिस हो। त्यही गर्दाखेरि प्रदेशमा एकैचोटि उठेर जित्नुको कारण पनि म सेवालाई निरन्तर अगाडि बढाइरहेको थिएँ। त्यत्तिको मानिस आउँदाखेरि चाहिँ काठमाडौँ साँच्चीकै मुहार चेन्ज हुन्छ भनेर हामी लाग्यौँ। म मात्र होइन, अरू पनि लाग्नुभयो, आम मतदाताले मत पनि दिनुभयो। मैले के भनेको थिएँ, उहाँ कहिले पनि तल पर्नुहुन्न। उहाँ मैले त्यतिखेर स्थानीय तहमा मेयर बालेन शाह मेयर हुनुभन्दा अगाडि उहाँ कहिले पनि तल पर्नुहुन्न।
को चाहिँ
उहाँले निरन्तर लिड गर्नुहुन्छ, हरेक वडाबाट लिड गर्नुहुन्छ। अरूले भनेको जस्तो गरेर कोर एरियामा पनि उहाँ तल पर्नुहुन्न, उहाँले त्यहाँबाट पनि लिड गर्नुहुन्छ। आज 100ले गर्नुहुन्छ, 200ले गर्नुहुन्छ, त्यो भिडियो मेरो टिकटकमा काटेर निकै भाइरल पनि भयो। आज 100ले, 200ले, 400ले, 800ले, 1600ले, 3200ले दिन प्रतिदिन जति काउन्ट हुन्छ, हामी 13-14 दिन बस्यौँ राष्ट्रिय सभागृहमा, दिन प्रतिदिन उहाँले त्यो डबलले लिड गर्दै अगाडि बढ्नुहुन्छ भनेर पनि बोलिरहेको थिएँ। भनिसकेपछि मलाई त काठमाडौँको बारेमा, अब जस्तै मलाई अरू ठाउँको बारेमा लगेर सोध्यो भने त्यति जानकारी नहुन सक्छ, तर आफू जन्मिएको, हुर्किएको, खेलेको ठाउँको बारेमा त जानकारी त हुनसक्छ नि त। किनभने नजिकबाट निकालेर हेरिरहेको हुन्छ, भोट कति खस्यो, कति मान्छेले रुचाउनु भयो भन्ने कुरा हुन्छ नि त। म त्यतिखेरदेखिबाट जोडेर अगाडि बढेको मानिस हुँ। समग्रमा त्यस पछाडिको रिजल्ट के आयो, त्यसपछि जनताले अहिले कसरी माया गरिरहनु भयो, देशभरिको उभार कसरी आयो, कसरी साथ जनताले दिनुभयो भन्ने कुरा त्यो पृष्ठभूमि गरेको कर्मले गर्दाखेरि पनि दिनुभयो, दिएको हो नि त, नत्र त अरूले पनि पाउनु पर्ने होइन। जस्तै राजसभाको सभापति पनि जहाँ जाँदाखेरि पनि आम जनताको माया पाइरहनु भएको छ। हाम्रा सबै जनप्रतिनिधिहरू जहाँ जाँदाखेरि पनि तपाईँको भोटको रेन्जै हेऱ्यो भने पनि आकाश जमिनको फरक छ। भनेपछि समग्रमा राम्रो काम गरेको मानिसलाई म फेरि एउटा बानी मेरो के हो भने,
मैले बालेनजीसँग तपाईँको सम्बन्ध सोधिरहेको थिएँ।
मैले त्यही भन्दैछु, मेरो एउटा बानी चाहिँ के छ भने म समग्रमा पहिलादेखि नै नेपालमा के रहेछ भने मैले धेरै ठाउँमा पनि यसो विचार गरेँ, हेरेँ, बुझेँ र त्यहाँ पुग्दाखेरि आफ्नो भित्रको लेती जति गलत गरे पनि सही, अरूले जति राम्रो गरे पनि, अरू पार्टीले जति राम्रो गरे पनि गलत। म ती कुन परिपाटीबाट अगाडि आएको हुँ भने अरू कुनै पार्टीमा कुनै दल कुनै व्यक्तिले राम्रो काम गर्यो भने खुलेर प्रशंसा गर्नुपर्छ है, साथ दिनुपर्छ है भन्ने लाइनबाट आएको मानिस हुँ। म राप्रपाको प्रदेश सांसद हुँदाखेरि पनि सबैभन्दा सम्मान गर्नुपर्ने व्यक्तिमा दाईसँग कोअर्डिनेसन गरेर माननीय चन्द्र भण्डारीलाई सम्मान गरिरहेको थिएँ। हामी त त्यो लाइनबाट आएका थियौँ। भनेपछि म त निरन्तर कर्म जोडेका कारणले गर्दाखेरि, निरन्तर काम गरेका कारणले गर्दाखेरि, निरन्तर सबैभन्दा अगाडि फ्रन्ट लाइनमा जुन चाहिँ नि ती म सबै ठाउँमा त होइन, सार्वजनिक जग्गाहरू अतिक्रमण हुँदाखेरि सबैभन्दा अगाडि फ्रन्ट लाइनमा उभिएर डोजर लगाउँदाखेरि म लगायत अहिले हाम्रो काठमाडौँ क्षेत्रमा 3बाट राजु पाण्डेजीले जित्नुभयो, त्यो भिडियो पनि निकै नै धेरै पनि छ। म हरेक कुरामा कार्य र काममा जोडिएको मानिस हुँ। हाम्रो सम्बन्ध त्यति हो। कामले गरेर मानिसलाई र स्थानीय तहमा सबैभन्दा अगाडि फ्रन्टलाइनमा उभिएका कारणले गर्दाखेरि र कर्म, उहाँ पनि कर्म र काम गर्न र रिजल्ट दिन एकदम आतुर, म पनि त्यही लाइनको मानिस।
बालेनजीको चाहना थियो कि तपाईँ काठमाडौँ 2बाट उठ्नुपर्छ या तपाईँले बालेनजीलाई भन्नु पनि उठ्छु भनेर?
होइन, त्यो ती यस्तो हो। अब समग्रमा उहाँ झापा 5बाट कुरा आइसकेपछि उहाँको फेरि निर्वाचन क्षेत्र पनि काठमाडौँ क्षेत्र नम्बर 2 नै हो।
2 हो, त्यही त मैले त्यही भएर सोधेको।
उहाँले मतदान पनि त्यहीँबाट गर्ने, मतदान गर्ने दिन पनि हामी मतदान गर्ने दिन पनि सँगै नै थियौँ होइन।
तपाईँलाई भोट हाल्नुभयो बालेन शाहले,
समग्रमा अब एउटै टिमबाट कमसेकम देशको लागि सोचिसकेपछि, देशको लागि अगाडि बढिसकेपछि समग्रमा उहाँ उता गइसकेपछि म यताबाट उठेको हुँ।
उहाँकै आग्रह चाहना थियो कि के थियो भन्नु खोजेको?
होइन, हामी सबैजना जोडेर नै अगाडि बढेका हौँ। म भन्नुहोस्, राजुजी भन्नुहोस्, चाहे सस्मितजी अस्ति तपाईँले अघि भन्नुभयो, इन्टरभ्यू दिनु भन्नुभयो, अरू साथीहरू होइन, समग्रमा हामी त यो टिमबाट गएका हौँ नि त।
हो,
समग्रमा त्यो गर्दाखेरि चाहिँ हामी सबैजना जोडेर नै रिजल्ट निकाल्न सकिन्छ र देश र जनताको लागि काम गर्न सकिन्छ भनेर अगाडि बढेका हौँ।
जस्तो रासोपाले जस्तो अभूतपूर्व लहर देखियो रासोपाको निर्वाचनमा, जसरी रासोपाले 182 सिट जित्यो समानुपातिक र प्रत्यक्ष गरेर, यो अपेक्षित थियो या के थियो तपाईँको लागि?
मैले हजुरलाई सुरुमा पनि भने हामी सबैजना जोडियो भने जनताले मन पराउनुहुन्छ, जनताको माग छ भनेर अगाडि नै भनेको थिएँ। यो मैले टिकट लिइसकेपछि पनि जब मैले काठमाडौँ क्षेत्र नम्बर 2 को टिकट लिएँ र आम मिडियामा काठमाडौँ क्षेत्र नम्बर 2 को रासोपाको टिकट सुनिल केसीले लिए भन्ने कुरा आयो। मैले अहिले मेरो कुरा गरिरहेको छु तपाईँलाई। त्यसपछि मलाई फोन यसरी आयो कि मेरो 2 को प्रदेशमा त मैले काम गरेर म जनताबाट जहिले पनि 11 घन्टा 12 घन्टा सडकमै काम गरेर आम जनतासँग भेटेर र आम जनताको समस्यामा सम्बन्धित निकायमा पुगेरै त्यो समाधान गरिरहेको थिएँ 2 कमा। अब 2 खबाट फोन आउनु थाल्यो, सुनिलजी तपाईँले एकदमै राम्रो गर्नुभयो, समग्रमा तपाईँले गरेको 2 कको कामहरू हामीले नजिकबाट निकालेर हेरिरहेका छौँ भनिसकेपछि आम मानिसको चाहिँ फोन आउनु थाल्यो। र उहाँहरूले के भन्न थाल्नुभयो भने अरूले ती अरू जनप्रतिनिधिले जनता खोजिरहनु भएको छ, हामी जनताले त सुनिलजी तपाईँलाई खोजिरहेका छौँ भनेर फोन गरिरहनुहुन्थ्यो। त्यसपछि झन् मलाई के लाग्यो भने हामी जोडिएर त झन् धेरै राम्रो गरेका छौँ भन्ने पनि अझ थप त्यसले मद्दत पुऱ्यायो। र आम मानिसको देशमा भएका विदेशमा भएका, हामी त ग्राउन्डमा विश्वास गर्ने मानिस हौँ र ग्राउन्डमा हिँडिरहेका मानिस हौँ नि त। आम मानिसका कुरा सुनिरहेका थियौँ, आम मानिसका कुरा बुझिरहेका थियौँ। म हिजो काठमाडौँ महानगरपालिकासँग जोडेर काम गरेको भने आम मानिसलाई थाहा थियो। भनेपछि समग्रमा तपाईँहरू जोडिएर त एकदम राम्रो गर्नुभयो, यसले रिजल्ट निकाल्छ र त्यसले हामीलाई रिजल्ट पनि निकाल्यो, थप हामीलाई हौसित पनि बनायो।
होइन, तपाईँको क्षेत्रको त कुरा समग्रमा तपाईँले जित्नुभयो, तर मैले समग्र यो देशकै परिणामको कुरा गरिरहेको छु।
मैले त्यही भन्दैछु तपाईँलाई, समग्रमा तपाईँहरू सबैजना जोडिनु भयो भने रिजल्ट आउँछ। जसरी झापा 5बाट आयो होला, चितवनबाट स्विप भयो होला, काठमाडौँ 10बाट तपाईँको सबै निर्वाचन क्षेत्रबाट जित्यो होला, ललितपुर जित्यो होला, भक्तपुर जित्यो होला, अरू ठाउँ विभिन्न ठाउँमा सबै ठाउँमा जित्यो भनेर समग्रमा हामीले चाहिँ हामी जोड्यौँ भने हाम्रो एनालाइसिस चाहिँ के थियो भने हामी सबैजना जोड्यौँ भने समग्रमा हामी दुई तिहाई हामीले लिएर आउँछौँ, हामी बहुमत कटाउँछौँ भन्ने कुराका साथ लिएर नै त अगाडि बढेको हो। उहाँले नत्र भए ग्यास नत्र भए काठमाडौँ महानगरपालिकाबाट उहाँले राजीनामा किन दिनुहुन्थ्यो त, यस्तो नतिजा आउँदैन थियो भनेर
यो अपेक्षित नै थियो यो परिणाम होइन? जस्तो कतिपय रासोपाका नेताहरूले नै जस्तो इन्फर्मली हामीसँग गफ गर्दाखेरि 125सम्म आउला कि भन्ने थियो, 140सम्म आउला कि भन्ने थियो, तर यो अहिले जुन नतिजा आयो यो चाहिँ अपेक्षित थिएन भनेर पनि भनेका छन् क्या, त्यो भएर भने।
होइन। अब होइन, हामीले चाहिँ दुई तिहाई न बहुमती कटाउँछौँ भनेर त्यो कारणले गर्दाखेरि नै त्यो सोच, त्यो विचार, त्यो आँट र त्यो जनताको माया पाएका कारणले गर्दाखेरि नै काठमाडौँ महानगरपालिकाको नेतृत्वबाट उहाँले राजीनामा दिनुभयो। मैले प्रदेशबाट दिएँ भनेपछि त त्यहीँबाट तपाईँले बुझ्नुहोस् न, हामीले राजीनामा त्यत्तिकै त दिएन होला, केही नबुझिकन त राजीनामा पक्कै पनि दिएन होला, जनताको कुरा नआइकन त्यत्तिकै राजीनामा त दिएन होला।
आम सबै ठाउँमा त्यो हाम्रो रिजल्ट यो आउँछ नभनिकन नसोचिकन हामी त्यतिकै राजीनामा त दिएनौँ होला। हामी राजीनामा दिनुको कारण पनि त केही थियो होला नि त। हामी राजीनामा दिनुको कारण के थियो भने त्यो पूर्व अनुमान नभएको भए राजीनामा हामी हार्छौँ, हामी कमजोर हुन्छौँ भन्ने सोचेको भए मानिसले त्यो जुन कुरा गरिरहेको थियो त्यो कुराबाट बाहिर जान्थ्यो होला र?
भनेपछि पूर्व अनुमानै थियो तपाईँलाई यो परिणामको?
पक्कै पनि जान्थेन। किनभने हामीमा त्यो एउटा त्यो आँट थियो, भरोसा थियो र आम जनताको माग थियो। हामीले त ग्राउन्डबाट बुझिरहेका थियौँ, ग्राउन्डबाट सोचिरहेका थियौँ। मैले अघि भनेँ नि, म प्रदेश सांसद त मैले 3 वर्षको कार्यकाल त मैले सडकमा बिताएँ। म जति समय म बसेँ, मैले तपाईँलाई अघि पनि सुरुवातमा भनेको थिएँ, मेरो फेसबुक पेज पल्टाएर हेऱ्यो भने देखिन्छ, म सडकमा बिताएको मानिस हुँ।
होइन, तपाईँको बारेमा त थाहा छँदैछ।
म जस्तै त्यो तपाईँलाई एउटा सानो उदाहरण दिउँ, कोर्सो चोकबाट तपाईँ पनि हिँड्नुभएको छ। धेरै विकासको काममा म काठमाडौँ महानगरपालिका, सडक विभाग, मेलम्ची खानेपानीदेखि लिएर हरेक कुरामा जोडिएको मानिस, अरू विभिन्न कुरामा पनि। मेयर साहबले त्यतिखेर खेलाडी, हाम्रो महिला खेलाडीहरूलाई सम्मान गरिरहनु भएको थियो। आवर लक्ष्मी भनेर साम्बादेखि लिएर अरू खेलाडीहरूको पनि फोटोहरू हालिरहनु भएको थियो आफ्नो पेज मार्फत, आफ्नो फेसबुक मार्फत। मैले भोलिपल्ट नै तपाईँको कोर्सो चोकमा साम्बाको तस्बिर बनाइरहेको थिएँ। म त्यो एक्सनमा काम गर्ने मानिस हुँ, उहाँ त्यही काम गर्ने, म पनि त्यसरी काम गर्ने। मैले तपाईँलाई एउटा सानो उदाहरण मात्रै दिएको। सुनिलजी, हाम्रो यो वर्षौँसम्म पिच भएन, कालोपत्रे भएन। 2 दिन 3 दिनमा गएर त्यो हामीले कालोपत्र गरेका र मैले हालेको भिडियोहरूमा आम मेरा अग्रजहरू, अभिभावकहरूले बोल्नु भएको छ। भनेपछि हामी त्यो स्पिडमा काम गर्न चाहन्थ्यौँ। मैले यो भन्नुको कारण के हो भने हामी जनतासँग प्रत्यक्ष जोडिरहेका थियौँ कि प्रत्यक्ष, अनि जनताको माग थियो, चाहे त्यो साधारण चिया पसलमा गफगाफ गर्दाखेरि भन्नुहोस्, चाहे आम मानिसलाई भेटघाट गर्दाखेरि भन्नुहोस्, चाहे खेलकुदको हिसाबले सबैसँग जोडिएर भेट्दाखेरिको कुराहरू भन्नुहोस्, चाहे सडकमा हिँड्दाखेरि भेट्दाखेरिको कुराहरू भन्नुहोस्। भनेपछि हामीसँग त्यो अनुमान त थियो। त्यो अनुमान नभइकन त हामी कसरी अगाडि बढ्न सक्थ्यौँ होला र?
पुराना दलहरू जसरी यो निर्वाचनमा चाहिँ जसरी थला पर्ने गरीको परिणाम आयो, यसको खास कारण के होला? तपाईँ एउटा पुरानो दलबाटै यो राजसभाको उम्मेदवार बनेको कारणले
म कसैलाई केही भन्न चाहदिनँ, यति भन्छु, यदि यो देशमा समृद्धि भएको भए, विकास भएको भए, देशमा कल कारखाना उद्योग खुलेको भए, आम मानिसहरू विदेश नगइकन नेपालमा बस्न पाएको भए, आफ्नो परिवारसँग बस्न पाएको भए, चाहे रासपा, चाहे बालेनज्यू, चाहे म, चाहे अहिले हामी जति पनि निर्वाचित भएर आएका थियौँ, हामी अगाडि बढ्नु नै पर्दैन थियो। र हजुरले मलाई यसरी यो राजनीति विषयमा इन्टरभ्यू लिनु पर्दैन थियो। म त सामाजिक फिल्डबाट आएको मानिस हुँ, सामाजिक काम गरेर आएको मानिस हुँ, सेवा नै सबैभन्दा ठुलो धर्म भनेर सोचेर आएको मानिस हुँ। अब उहाँहरूले केही नगरेका कारणले गर्दाखेरि हाम्रो जन्म भयो होइन र? यो त आम जनताले मतदानबाट पनि देखाउनु भयो नि। राम्रो काम सबै ठिकठाक भइदिएको भए त म त्यतैतिर हाल्नुहुन्थ्यो होला, हाम्रो उदय नै हुने थिएन राजनीतिमा। रविजी आफ्नो कार्यक्रम चलाइरहनुहुन्थ्यो होला, बालेनजी इन्जिनियरिङ लाइनमा आफ्नो फिल्डमा काम गरिरहनुहुन्थ्यो होला, म विभिन्न क्लब सङ्घ संस्थामा थिएँ, म त्यसरी अगाडि बढिरहेको हुन्थ्यो होला। भनेपछि समग्रमा यो आउने बाटो कसले बनायो प्रश्न मैले त्यतैतिर सोध्न चाहेँ। आम जनतालाई राम्रो काम गरिदिएको भए हामी किन आउनु पर्थ्यो र भन्ने अर्को प्रश्न।
जस्तो यो निर्वाचनमा ठ्याक्कै तपाईँले यहीँ जोड्न चाह्यो भने जस्तो यो निर्वाचनमा को परिणामको कुरा गर्दाखेरि चाहिँ हामी समग्रमा निर्वाचन रिपोर्टिङको लागि स्थलगत हिसाबले हामी विभिन्न जिल्लाहरूमा पुग्यौँ, मधेसमा पुग्यौँ, पूर्वमा पुग्यौँ, होइन, थुप्रै जिल्लाहरूमा पुग्यौँ, त्यो थुप्रै निर्वाचन क्षेत्रहरूमा पुग्यौँ। र त्यहाँ पुग्दाखेरि चुनाव अगाडिकै कुरा गर्दैछु है मैले तपाईँलाई, त्यहाँ अधिकांश मतदाताहरूसँग हामीले बुझ्दाखेरि उहाँहरूको चाहिँ के थियो चाहना भने, उहाँहरूको भनाइ चाहिँ के थियो भन्दाखेरि चाहिँ हामी घन्टीमा भोट हाल्छौँ, हामी बालेन शाहलाई भोट हाल्छौँ। अर्थात् कतिपयलाई त उनीहरूको क्षेत्रको उम्मेदवारको नाम पनि थाहा थिएन, तर बालेन शाहलाई भोट हाल्छौँ, बालेन शाहलाई प्रधानमन्त्री बनाउनलाई घन्टीमा भोट हाल्छौँ भन्ने मात्रै आशय उनीहरूले प्रकट गर्थे कि त्यति मात्रै थाहा थियो कि बालेन शाह घन्टी भन्ने मात्रै थाहा थियो कतिपयलाई।
हजुर
देशैभरि बालेन शाहको वेब थियो कि एक खालको घन्टी अनि बालेन शाहको वेब देखिन्थ्यो। तपाईँको यो निर्वाचनमा चाहिँ रासोपाले जुन परिणाम लिएर आयो यसमा चाहिँ बालेन शाहको नाम, बालेन शाहको वेब ब्रान्डले चाहिँ कति काम गर्यो भन्ने लाग्छ?
हेर्नुहोस्, एउटा सबभन्दा ठुलो कुरा के हो भने म चाहिँ पहिला पनि प्रदेश सांसद जितेर आएको हुँ, निरन्तर कर्म गरेको थिएँ भने मैले तपाईँलाई भने। म समग्रमा सबै कुराको, सबै देशभरिको तपाईँले जुन रिपोर्टिङ गर्नु भन्नुभयो, जुन तपाईँले आम मानिससँग तपाईँले सोध्नुभयो भनेर भन्नुभयो, एकतामा बल हुन्छ, एकतामा बल हुन्छ। हामी सबै जोडिएका कारणले गर्दाखेरि नै आज यो रिजल्ट आएको हो। सबैजना त्यसमा पार्टीका साथीहरूले पनि धेरै दुःख गर्नुभएको छ, मेहनत गर्नुभएको छ।
हामीसँगै सँगै घर दैलो गर्नुभएको छ। आम आफ्नो मतदाता, आफ्ना साथीभाइ, इष्टमित्रदेखि लिएर सबैलाई भन्नुभएको छ। विदेशमा भएको मानिसले आफन्तलाई भन्नुभएको छ, छिमेकीलाई, मैले तपाईँलाई भन्दैछु, छिमेकीलाई पनि भन्नुभएको छ।
त्यो त एउटा औपचारिक जवाब जस्तो भयो। मैले अलिक ग्राउन्ड कुरा गर्दाखेरि
सबैको भूमिका एउटा कुरा मैले तपाईँलाई अघि भने, हामीले त्यो अनुमानका साथ नै, मैले अघि नै एन्सर यसको दिइसकेको छु, त्यो अनुमानका साथ नै हामी जोडिएका हौँ भनेर मैले तपाईँलाई अघि सुरुमा पनि भनेको थिएँ।
अलिक प्रष्टसँग आएन।
त्यो त मैले मात्र होइन, आम मानिसलाई तपाईँले इन्टरभ्यू लिँदाखेरि पनि, हुन त योभन्दा अगाडि पनि रासपाको 6 महिना पार्टी खोलेको अवधिमा पनि 21-22 सिट आएको हो, त्यो पनि हामीले बिर्सिनु हुँदैन। समग्रमा जनताले जिताएर पठाएको हो, त्यो कुरा पनि हामीलाई अवगत नै छ। र समग्रमा हामी जोडिसकेपछि रासपाको एउटा आफ्नो एउटा उहाँहरूले आफ्नो बनाइरहनु भएको थियो, त्यो माथि झन् हामी थपिँदाखेरि त सुनमाथि सुगन्ध भयो। जोडेका कारणले गर्दाखेरि त आज यो रिजल्ट आयो। यो त सबैलाई अवगत छ, सबैलाई जानकार छ। यो त मैले मात्र होइन, आम मानिसले भनिरहनु भएको छ, आम मानिसले बोलिरहनु भएको छ, होइन?
त्यो त यो निर्वाचनमा चाहिँ बालेन शाहको नाममा नै यो निर्वाचनमा जुन खालको परिणाम आयो यसमा प्रमुख कारण चाहिँ बालेन शाह नै हो भन्ने छ कि।
होइन, उहाँ जोडिसकेपछि
त्यो फेरि त मतदाताले मात्रै होइन, अहिले जस्तो पराजित भएका दलका शीर्ष नेताहरूले पनि यही कुरा भनिरहेछन्।
होइन, त्यो चाहिँ के हो भने उहाँले प्रत्यक्ष रूपमा काठमाडौँ महानगरपालिकामा गरेको कामहरू त्यतिखेर इमान्दारितापूर्वक गर्नुभयो र सँगसँगै कुनै भिभिआइपी र भिआइपी होइन कि कानुन ती सबैलाई बराबर हुन्छ भनेर जुन दृढता सङ्कल्पसहित अगाडि बढ्नुभयो नि, त्यो जनताले नजिकबाट हेरिरहेको थियो। त्यो एउटा कुरा। र अर्को कुरा के पनि हो भने रविजीप्रति जुन त्यतिखेर सरकारले जुन जे गरिरहेको थियो त्यो पनि जनताले नजिकबाट हेरिरहेको थियो। सदनमा रासपाका साथीहरूको उपस्थिति हुँदाखेरि बोल्न नदिएका दृश्यहरू पनि अहिले टिकटकतिर भाइरल भएको दृश्य पनि म देखिरहेको थिएँ उहाँ गृहमन्त्री हुँदाखेरि। भनेपछि समग्रमा सबैको योगदान छ, त्यसमा कुनै दुई मत भएन। तर मैले अघि भनेको जस्तो गरेर हामी सबैजना जोड्यौँ, त्यसमाथि झन् बालेनजी अगाडि आउनुभयो, आम मानिसको मन जितिरहनु भएको थियो, आम मानिसले रुचाइरहनु भएको थियो, आम मानिसको मन मनमा बसिरहनु भएको थियो। त्यो एकतामा बल पुग्यो भनेर त मैले अघि नै भनिसकेँ त। त्यो एउटा हाइट, त्यो एउटा लेभल बढाउनको लागि त हामी जसरी त्यो काठमाडौँमा उपत्यकामा रविजी, म, बालेनजी जब मेरो क्षेत्रमा गयौँ, त्यसपछि त्यो आएको लहर होइन, ठाउँ ठाउँ पछि अरू जनप्रतिनिधिहरूले पनि आफ्नो ठाउँमा जाँदाखेरिको त्यो लहर, त्यो त समग्रमा सबै कुरा देखिएको छ नि। भनेपछि समग्रमा अघि मैले भनेको जस्तो गरेर सबैको योगदानप्रति हामीले सम्मान गर्नुपर्छ, त्यसमा हामीले कुनै पनि कन्जुसाइ गर्नु हुँदैन। सबैजना इमान्दारितापूर्वक लाग्नु भएको छ। अर्को सबैभन्दा ठुलो कुरो अझ पनि जोड्न चाहेँ मैले, हामीले धेरै खर्च नगरिकन पनि चुनाव जित्न सकिँदो रहेछ भन्ने एउटा मेसेज दिएँ। एउटा कुरा बालेनज्यू जब झापा 5बाट गएर उठ्नुभयो, आम जनप्रतिनिधिहरू अरू पार्टीमा उठेका साथीभाइहरूलाई पनि जसरी त्यो पहिला पहिला अलिकति गाउँतिर हारिन्छ कि सकिँदैन कि भन्ने कुरा थियो नि, त्यसले त्यसमा पनि थप मद्दत पुर्याएको छ, मनोबल उच्च बनाएको छ अरू जनप्रतिनिधिहरूलाई पनि होइन। र सँगसँगै अघि भनेको जस्तो गरेर उहाँ आएर जोडिसकेपछि त्यसले एउटा हाइट, त्यसले एउटा लेभल, त्यसले एउटा ठाउँमा त पक्कै पनि पुर्याएको हो।
तपाईँ जुन निर्वाचन क्षेत्रबाट लड्नुभयो, जस्तो त्यो काठमाडौँ 2 चाहिँ यसअघि सोभिता गौतमले जित्नु भएको थियो, उहाँले एकपल्ट छाडेर चितवनमा जानुभयो, चितवनबाट जितिसक्नु भएको छ होइन।
हजुर हजुर।
यदा कदा जस्तो हल्ला कस्तो पनि चल्यो भन्दाखेरि सोभिता गौतमले चाहिँ हार्ने डरले छाडेको क्षेत्र हो त्यो भन्ने पनि हल्ला छ कि, र तपाईँ त्यो क्षेत्रबाट उठ्नुभयो, त्यस्तो हो?
अब म चाहिँ हल्लाको पछाडि हिँड्ने मानिस पनि होइन, म ती प्रमाणलाई टेकेर र सत्यमा हिँड्ने मानिस हो। र म सबैभन्दा पहिला त्यो आफूले आफूलाई के सोध्छु भने म अन टाइम, मैले जीवनमा अहिलेसम्म मानिसलाई कुराएको छैन होला। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। हिजो साढे अस्तिको मात्र 6:15 बजेदेखिबाट कार्यक्रम थियो हाम्रो। यो एउटा मेसेज जानु पनि जरुरत छ तपाईँ जतिको मिडियाबाट। हामीमा के छ भने गेस्टलाई एकछिनको लागि 7 बजे बोलाइएको छ, गेस्ट 7 बजे बोलाइएको छ, 8 बजीतिर आइपुग्नुहुन्छ होला, 8, 8:30। हामीले मनोविज्ञानै त्यो बनाइरहेका हुन्छौँ नि त। अनि उपस्थिति हुने मानिस पनि त उहाँ गेस्ट ढिला आउनुहुन्छ, हामी पनि ढिला पुग्नुपर्छ भन्ने छ नि त। म चाहिँ के गरिरहेको छु भने अहिलेदेखिबाट मात्र होइन, पहिला पनि र अहिले पनि 6 बजे भन्नुभएको छ, म ठ्याक्कै 6 बजे पुगिदिन्छु।
अझै चाँडो मिल्यो भने होइन।
अस्ति 4वटा प्रोग्राम थियो बिहानै, एउटा 6 बजे, एउटा 7 बजे, एउटा 8 बजे, एउटा 9 बजे र 9:15 बिचमा थियो। म करेक्ट करेक्ट टाइममा सबै ठाउँमा पुगेको। मैले जीवनमा अहिलेसम्म मान्छे कुराएको छैन। मैले तपाईँलाई किन भनिरहेको छु भने सबभन्दा पहिला परिवर्तन त्यो आफू हुनुपर्छ, थालनी त्यो आफूबाट गर्नुपर्छ। अब म त्यो प्रोग्राममा गएँ नि, सबैजनाले के भन्न थाल्नुभयो भने सुनिलजी अन टाइममा आउनुहुन्छ है, हामी अन टाइममा पुग्नुपर्छ। हेर्नुहोस् त टाइमको सदुपयोग, किनभने हामी त ठुलो सोच बोकेर अगाडि बढिरहेका छौँ नि। देश र जनताले दिएको अपार मायालाई सँगसँगै लिएर त्यसले कति जिम्मेवारी थपेको छ भन्नुहोस् त।
जति उहाँहरूले फुलमाला लगाइदिनुहुन्छ, जति उहाँहरूले खाता लगाइदिनुहुन्छ, त्यति थप जिम्मेवारी बोध भएको छ नि।
सोभिता गौतमले छान्नुको कारण चाहिँ के थियो काठमाडौँदेखि?
त्यस्तो केही पनि थिएन त्यो पार्टीको एउटा।
तपाईँको लागि छाडे हो त
अब म उठेँ, अब म उठिसकेपछि त त्यो अब उहाँ चितवन उठ्नुभयो होइन।
होइन, सरसल्लाह भयो कि भनेर नि
अनि सरसल्लाह त समग्रमा सबै कुरा अब हामी यताबाट तपाईँको अघि भनेको जस्तो गरेर हामी यताबाट नयाँ टिम त्यहाँ जोडियौँ। जोडिने क्रममा म मात्र होइन, क्षेत्र नम्बर 3बाट राजु उठ्नु होला, मैले काठमाडौँको हकको कुरा गरेको, यता सस्मितजी उठ्नु होला, म यता उठ्यो होला, अरू साथीहरू अरू ठाउँबाट उठ्नुभयो होला। समग्रमा त्यो सबै कुरालाई मिलाएर र समग्रमा यो मान्छे यो ठाउँको लागि ठिक छ र यो मान्छे यहाँ उठ्यो भने जित्न सक्छ भन्ने हिसाबले पनि एउटा पार्टीको डिसिसन पनि भयो।
क्यालकुलेसन भयो।
र हाम्रो पनि समग्रमा अब सबको आफआफ्नो एउटा होइन त्यो रिजल्ट राम्रो पनि भयो। हामीले पनि काठमाडौँमा जित्यौँ, उहाँहरूले पनि चितवनमा त्यसै गरी नै जित हासिल गर्नुभयो। भनेपछि हामीले लिएको डिसिसन सही रहेछ भनेर त त्यो मतदाताले मत हालिसकेपछि पनि त्यो कुरा थाहा हुन्छ नि।
अब सरकार कहिलेसम्म बनिसक्छ?
अब यो पार्टीको छलफल भइरहेको छ, अब लगभग लगभग चाँडै नै यसको लागि अब समानुपातिकको कुराहरू लगभग लगभग टुङ्गिने क्रममा छ, सायद आजसम्म टुङ्गिन्छ होला, आज भएन भने भोलिसम्म। अब म आज त्यति अपडेट हुन पाएको छैन, हिँडेको हिँडै हिँडेको हिँडै अहिले पनि पानीमा रुजी रुजी तपाईँ बाटामा आइपुगेको छु। किनभने वचन दिइसकेपछि मान्छे वचनको पक्का हुनुपर्छ, अब कि बिरामी नै हुनु पऱ्यो होइन, नत्र भए मैले अघि भनेको जस्तो गरेर म टाइमलाई एकदम मध्यनजर गर्ने मानिस हुँ। राम्रो कर्म गर्नुपर्छ भनेर बुझेको छु, पढेको छु र बुवा आमाबाट त्यो शिक्षा लिएको छु। सेवा नै सबैभन्दा ठुलो धर्म हो भनेर जीवन झन्डै 17-18 वर्ष सेवामा समर्पित गरेको छु। एउटा कुरा तपाईँलाई भनौँ, मलाई सुरुको कोरोनामा त सुनिलजीलाई कसैले पनि छुनु अगाडि जानु हुँदैन है, सुनिलको अगाडि भन्थे। भनेपछि म उत्तर के दिन्थेँ भने सुनिल केसीलाई भगवान्ले यति चाँडै लाँदैन, सुनिल केसीले धेरैको आँसु पुस्नु छ, सुनिल केसी यसको लागि जन्मिएको हो भन्दै उत्तर दिँदै हिँड्थेँ। म त्यसरी सामाजिक काम गर्दै अगाडि बढेको मानिस हुँ। आफूले आफूलाई प्रशंसा गर्दाखेरि त नसौला।
कति दिन लाग्ला त सरकार बनिसक्नु ठ्याक्कै?
अब त्यो त छलफल हुँदैछ, अब गृह कार्य हुँदैछ, ठ्याक्कै भन्नको लागि त अब चाँडै नै तपाईँहरूको मिडियामा आइहाल्छ नि।
जस्तो प्रधानमन्त्रीको क्यान्डिडेट तपाईँले बालेन्द्र शाहलाई घोषणा गरेर राष्ट्रसभा चुनावमा होमिएको हो, त्यसमा कुनै संशय छ र अहिले?
हो, छैन, त्यस्तो केही पनि छैन, त्यस्तो कुनै केही पनि छैन।
शङ्का गर्नुपर्ने ठाउँ छ र?
समग्रमा त्यो त मैले मात्र होइन, सबैले बोलिरहनु भएको छ, सबैले तपाईँहरूको इन्टरभ्यूमा होस् चाहे आमसभामा होस्
सरकारको क्याबिनेट चाहिँ जस्तो राजसभाको सरकारको क्याबिनेट चाहिँ बालेन्द्र शाहले बनाउनुहुन्छ कि राजसभाले?
होइन, समग्रमा त्यो छलफल भएर नै अगाडि बढ्छ
तपाईँ बालेन्द्रको टिममा नजिकबाट रहेर काम गरेको हिसाबले पनि सोधेको मैले।
होइन। छलफल त राजसभाको टिमसँग, राजसभा टिम हामी सबै एउटै त हौँ। समग्रमा उहाँ सबैजनासँग छलफल गरेर सरकार गरेर त्यस्तो केही पनि हुँदैन।
भन्नाले त्यहाँ हस्तक्षेप हुन्छ कि हुँदैन पार्टीको भन्नु खोजेँ?
किनभने मैले मात्र होइन, आमसभामा उहाँ
किनकि आफ्नो नेतृत्वको सरकार चाहिँ तपाईँको चाहिँ सरकारको नेतृत्व आफूले गर्दै गर्दाखेरि चाहिँ डेलिभर दिन सक्ने
मलाई यति थाहा छ, राम्रो डेलिभरी दिने सरकार बन्छ होइन, यो देशलाई कसरी समृद्धि र विकासलाई अगाडि बढाउने भन्ने सरकार बन्छ, भ्रष्टाचार मुक्त समाज बनाउनको लागि अहम भूमिका खेल्ने सरकार बन्छ र इमान्दारितापूर्वक देश र जनताको लागि काम गर्ने सरकार बन्छ। यति मलाई थाहा छ, यति मैले बुझेको छु। म नेतृत्वसँग धेरै नजिक भएर काम गरेको भनेर अघि पनि तपाईँलाई भने, हामीले सुरुमै हामीले कसैलाई पनि नढाँटिकन हाम्रो प्रधानमन्त्रीको क्यान्डिडेट उहाँ हो भनेर हामीले स्पष्ट, मैले मात्र होइन सबैले त्यो कुरा राखेर नै अगाडि बढेको हो।
हो, त्यही भएर नै मैले सोधेको।
त्यो आम मानिसलाई सबैलाई थाहा छ
जितपछि बालेन्द्रजीले तपाईँलाई के भन्नुभयो?
होइन। अब धन्यवादको आदान प्रदान हुने कुरा भइहाल्यो। त्यसपछि हामी सँगसँगै अस्ति काठमाडौँ आउँदाखेरि पनि सँगैसँगै नै तपाईँको सबै क्षेत्र, उपत्यकाको सबै क्षेत्र पनि पुगिहाल्यौँ। बिहानै 7 बजेको मतदान जब सुरु भयो, उहाँ फर्स्ट आवरमा आउनुभएको थियो। 9 नम्बर वडाबाट उहाँको मतदान केन्द्र हो, मेरो घरको नजिक, डिस्टेन्स पनि धेरै फरक पनि पर्दैन। उहाँले भोट हाल्ने त्यहाँ हो र मेरो त्यो अर्को कस्मिकमा हो, कोटेश्वरमा। सँगै बसेर नै उहाँले भोट हालिसकेपछि उहाँ झापाको लागि प्रस्थान हुने भन्ने क्रममा हामी सँगै नै उपस्थित भएर उहाँले भोट हालिसकेपछि सँगै नै हामी छुटेका हौँ भनिसकेपछि हाम्रो भेटघाट छलफल त भइ नै रहन्छ।
होइन, त्यसपछि भने परिणाम आइसकेपछि कुरा गरेको।
परिणाम आइसकेपछि धन्यवाद दिने, शुभकामना आदान प्रदान दिने त एकले अर्कालाई सबैले गरिहालिन्छ नि।
परिणाम आइसकेपछि चाहिँ बालेनजी कहाँ हुनुहुन्छ? धेरै जस्तो उहाँ देखिनु भएको छैन, सिनमा देखिनु भएको छैन, त्यो एउटा स्ट्याटस मात्रै देखियो उहाँको अस्ति।
अब यस्तो हो, तपाईँको समग्रमा देखिनै पर्छ भन्ने होइन,
भन्नाले के गर्दै हुनुहुन्छ भन्ने आम जनतालाई चासो छ नि त, वेटिङ इन प्राइम मिनिस्टर हो नि त।
कसरी यो देशलाई समृद्धि गर्न सकिन्छ, कसरी विकास गर्न सकिन्छ, कसरी डेलिभरी दिन सकिन्छ। जस्तै काठमाडौँ महानगरपालिकामा पनि हिजो गरेर देखाउनु भएको, धेरै बोलेर होइन, उहाँले काम गरिसकेपछि अथवा मैले काम गरिसकेपछि तपाईँहरूको मिडियाले हाम्रो कामको आधारमा मूल्याङ्कन गरेर भोलि न्युज त बनिहाल्छ नि, यो यो काम गर्यो भनेर जसरी हिजो काठमाडौँ महानगरपालिकाको न्युज बन्थ्यो त्यसै गरी नै बनिहाल्छ नि। भनिसकेपछि ती कसरी राम्रो गर्न सकिन्छ, कसरी अझ बेटर गर्न सकिन्छ भन्ने छलफल नै हो।
त्यसले गर्दाखेरि त समग्र त्यो देश र जनताको लागि फाइदा हो नि। त्यसमै
कसरी बलियो सरकार बनाउन सकिन्छ, बलियो क्याबिनेट बनाउन सकिन्छ भनेर।
त्यो त अब लगभग लगभग हेर्नुहोस्, एउटा कुरा के हो भने गृह कार्य हुँदैछ, छलफल भइरहेको छ र समग्रमा हाम्रो सोच सबैको के छ भने यो चोटि र आम जनताले मतदान पनि त्यसरी गर्नुभएको भएर हामी डेलिभरी कसरी दिने, काम कसरी गर्ने, रिजल्ट कसरी दिने, यो समाजलाई भ्रष्टाचार मुक्त कसरी बनाउने भन्ने कुरा विविध कुराहरू छन् नि त जनतासँग जोडिएर आएका मुद्दाहरूमा। कृषकका कुराहरू होलान् होइन, भित्र हामी विधायक भइसकेपछि कानुनका कुराहरू समस्याको समाधान गर्नको लागि विविध कुरा त्यहाँ भूमिका खेल्न पर्ने छ, त्यो कुराहरू होलान्। त्यो कुरालाई पनि अगाडि बढाउँदै र समग्रमा देशलाई कसरी विकास गर्ने, समृद्धि दिने भन्ने कुरामा नि हाम्रो मूलभूत भएको भएर हामी त्यसरी नै अगाडि बढिरहेछौँ।
जस्तो पार्टीमा 182 जना सांसद हुनुहुन्छ, विज्ञहरू पनि धेरै हुनुहुन्छ, अब यो मन्त्री बन्नलाई हानाथाप पनि चर्कै छ भन्ने सुनिन्छ कि?
त्यस्तो केही पनि छैन, त्यस्तो बाहिर सुनिएको जस्तो, बाहिर देखेको जस्तो केही पनि छैन। हामीमा एकदम अनुशासन छ, डिसिप्लिन छ, हामी एक अर्कालाई एकदम रेस्पेक्ट गर्छौँ। एक अर्कालाई के थाहा छ भने समग्रमा हामीले राम्रो काम गऱ्यौँ भने जनताले मन पराउनुहुन्छ, हामीले गलत गऱ्यौँ भने त्यही जनताले भोलि हामीलाई हराउनुहुन्छ भनेर हिजोको पृष्ठभूमि, हिजोको गरेका राजनीतिबाट पनि हामीले धेरै कुरा सिकेका छौँ नि, बुझेका छौँ नि।
कामका कारण तपाईँ बालेनको प्रिय बनेको पात्र मन्त्रीका रूपमा तपाईँलाई देख्न पाइने सम्भावना कति छ?
हेर्नुहोस्, मलाई चाहिँ एउटा कुरा के हो भने जो जहाँ बसे पनि, जो जहाँ भए पनि समग्र यो देशको लागि राम्रो होस्, यो देश राम्रो बनोस् भनेर हामी सबैजना जनप्रतिनिधि त्यसरी त्यो विश्वासका साथ अगाडि बढिरहेका छौँ। हामी यो र त्यो होइन, समग्रमा त्यो डेलिभरी कसरी दिन सकिन्छ, यो देशलाई कसरी अगाडि बढाउन सकिन्छ र राम्रो बनाउन सकिन्छ भन्ने हिँडेका मानिस हौँ हरेक क्षेत्रमा। त्यसमा अब भन्दै गइसकेपछि धेरै लामो कुरा हुनसक्छ। कसरी अगाडि बढाउन सकिन्छ, राम्रो गर्न सकिन्छ र जनतालाई डेलिभरी दिन सकिन्छ भन्ने हाम्रो मूलभूत आधार हो, मूलभूत कुरा हो। हामीलाई यो चाहियो, यो दिनुहोस् भनेर हामीले कहिले पनि भनेका पनि छैनौँ र भन्दा पनि भन्दैनौँ, बुझ्नुभयो कि भएन? हामीलाई समग्रमा यो देश बनेको हेर्न मन छ, जनताको मुहारमा हाँसो आएको हेर्न मन छ। साँच्चीकै राजनीति भनेको त्यो सेवा रहेछ है। जसरी त्यो त हामीले प्रमाणितै गरिसक्यौँ। विदेशबाट आफैले टिकट काटेर मतदान गर्नको लागि पनि त्यो रिपोर्टिङमै सुन्नुहोस् न, तपाईँले रिपोर्टिङ गर्यौँ भन्नुभयो ग्राउन्डको, त्यो पनि त धेरै त्यस्तो मानिसहरू, दाजुभाइ दिदीबहिनी आमा बुवा अग्रजहरूलाई पनि त तपाईँले भेट्नुभयो होला।
पर्सनली तपाईँलाई मन्त्रीको लोभ छैन? भेट्यो,
टिकटै काटेर भोट हाल्नको लागि आउनुभयो, त्यति उत्साह थियो पहिला राजनीतिमा थियो?
आए, भेट्यो।
यति सानो खर्चले पनि राजनीति के अरे तपाईँको चुनाव जित्न
होइन, त्यो सुटकेसमा बालेन शाहको पोस्टर राखेर आएको धेरै मान्छे देखियो, टाँसेर आएको।
चुनाव जित्न सकिन्छ यति थोरै खर्चले भन्ने कुरा थियो। हामीले प्रमाणित गरेर देखाइदियौँ होइन, त्यो सकारात्मक कुरा होइन र? आम मानिसमा अब त राजनीति भनेको साँच्चीकै सेवा रहेछ है, सेवा गर्ने मान्छेहरूलाई।
खै सकारात्मकै हो कि, तर तपाईँलाई मैले सोधिरहेको प्रश्न चाहिँ तपाईँ मन्त्रीको आकाङ्क्षी हो कि होइन?
म चाहिँ हेर्नुहोस्, एउटा कुरा के हो भने मैले अहिलेसम्म यो हुनु पर्यो, मलाई यो गर्नु पर्यो भनेर म हिँड्ने मानिस नै होइन।
अहिले मैले सिधासँग सोधेको,
एउटा कुरा, म कर्ममा विश्वास गर्ने मानिस हुँ र काममा विश्वास गर्ने मानिस हुँ, बुझ्नुभयो कि भएन? र समग्रमा जो आए पनि
तपाईँलाई मन्त्रीको प्रस्ताव आयो भने भन्ने कि नभन्ने?
होइन, प्रस्ताव आयो भने, पार्टीले डिसिसन गर्यो भने, सबै कुरा निर्णय लियो भने म त्यो कुराको लागि उपयुक्त रहेछु भन्ने कुरा म पनि सक्षम छु, त्यो कुरामा दुई मत भएन। तर जो भए पनि समग्रमा भोलि म होला या नहोला, अर्को साथी हुनुहुन्छ या हुनुहुन्न, त्यो ठुलो कुरा होइन।
नभए पनि चित्त दुखाइ छैन।
समग्रमा हामीले दिनपर्ने त्यो देशलाई डेलिभरी हो, हाम्रो उद्देश्य त्यो हो, हाम्रो फोकस चाहिँ त्यहाँनिर हो
होइन, सकेसम्म बालेनजीले चाहिँ आफ्नो कोर टिमको मान्छेलाई नै बढी क्याबिनेटमा राख्ने भन्ने सम्भावना छ भन्ने खालको चर्चा छ र नि।
होइन। अब त्यो हेर्नुहोस्, त्यो होइन, अब त्यो कुरामा म चर्चा अनेक आउँछ, चर्चा र हल्लाको पछाडि हिँड्नु हुँदैन हामी जतिको मानिस। समग्रमा मैले तपाईँलाई अघि पनि भने म धेरै नजिक भएर काम गरेको मानिस हुँ। म समस्या पनि वान टु वान भन्न सक्ने र जे कुरा पर्दाखेरि पनि वान टु वान भन्न।
ल तपाईँ त्यति नजिकबाट काम गरेको मान्छे पक्कै अहिलेको गृह कार्यमा पनि तपाईँ सायद जोडिराख्नु भएको होला।
मैले तपाईँलाई अघि भने त, समग्रमा जो भए पनि हाम्रो पार्टीबाट समग्रमा देशलाई डेलिभरी दिनु पर्यो भने मैले कति राम्रो कुरा गरिरहेको छु त, होइन र? मलाई नै हुनुपर्छ, मै हुनुपर्छ भनेर भनिरहेको छु र। यो देश साँच्चीकै समृद्धि भयो भने मलाई फाइदा होइन, हामी 3 करोड नेपाली जनताको लागि राम्रो होइन, हो किन भन्नुहोस् त? यो देशमा कल कारखाना उद्योग खुल्नु भनेको हामी सबैको लागि राम्रो होइन। यो देशमा सुशासन हुनु भनेको हामी सबैको लागि राम्रो होइन। यो देश भ्रष्टाचार मुक्त हुनु भनेको हामी सबैको लागि राम्रो होइन। यो देशमा कल कारखाना उद्योग खोलेर फस्टाउनु भनेको हामी सबैको लागि राम्रो होइन। हरेक बाटाघाटा सबै राम्रो हुनु भनेको हामी सबैको लागि राम्रो होइन। भनेपछि त हामी त उद्देश्य धेरै ठुलो बोकेर पो हिँडेका छौँ त। सानो चित्त बनाएर, सानो मन बनाएर हामी त्यसरी हिँडेका छैनौँ।
मन्त्रालयको सङ्ख्या पनि घट्दैछ भन्ने सुनिन्छ।
अब त्यो छलफल गृहकार्य, त्यो हेर्नुहोस्, त्यो अब गृहकार्य छलफल भइरहेको छ।
18सम्म मात्रै बनाउने भनेर त तपाईँहरूको बाचापत्रमै थियो रासपाको।
अब त्यसको लागि केही समय पछाडि तपाईँहरूकोमा न्युज आइहाल्छ।
अहिलेको गृह कार्यमा तपाईँ पनि जोडिनु भएको छ
गृह कार्य भनेको म त अब त्यहीँभित्रबाट सांसद जितेको मानिस होइन।
होइन? बालेनजीसँग अहिले जुन
सुन्नुहोस् न, म त्यहीँभित्रबाट सांसद जितेको मानिस, मलाई त्यहाँभित्रको कुराहरू थाहा हुने त स्वाभाविक नै भयो नि। तर मैले तपाईँलाई एउटा कुरा के भने समग्रमा अघि पनि भने, अहिले पनि भनेर म बारम्बार भन्छु, म आफै पनि सबैभन्दा ठुलो राजनीति भनेको, राजनीति साँच्चीकै भनेको सबैभन्दा ठुलो सेवा हो। अब नेपालमा के भयो राजनीति पहिलादेखिबाट त्यो तपाईँहरूदेखि लिएर आम श्रोताले आकलन गर्ने कुरा भयो होइन। जो भए पनि जे भए पनि समग्रमा देश अगाडि बढ्नु पर्यो, राम्रो हुनु पर्यो। मेरो माग चाहिँ यति मात्र हो। हामी यसरी नै अगाडि बढिरहेका छौँ, यसरी नै छलफल गरिरहेका छौँ।
बालेनजीको टिमको कोही पनि मान्छे जस्तो राजसभाको हिजोको बैठकमा देखिनु भएन, के कारण होला यो समानुपातिको फाइनल हुँदाखेरिको बैठकमा?
होइन, सचिवालयको बैठक थियो, त्यो कुरा अब रविजी आफै पनि बिरामी हुनुहुन्थ्यो, त तपाईँलाई पनि अवगत छ। अहिलेको कुरा भनेको तपाईँको फेस देखाएर मात्र हुँदैन होइन। हामी कतिपय कुराहरू वाट्सएपबाट जोडेर कुरा गरिरहेका हुन्छौँ पार्टीका साथीहरूसँग।
त्यो बैठकमा नदेखे पनि बालेनजीहरूको प्रत्यक्ष
सुन्नुहोस् न, पार्टीको साथीहरू कुरा गरिरहेका हुन्छौँ, छलफल गरिरहेका हुन्छौँ, गृहकार्य गरिरहेका हुन्छौँ, एक आपसमा आफ्ना कुराहरू राखिरहेका हुन्छौँ, भलाकुसारी गरिरहेका हुन्छौँ। त्यसमा त्यो शङ्का मान्नुपर्ने, त्यसमा त्यो दुविधा लिनुपर्ने कुरा केही पनि छैन।
मान्छेहरूले त बाहिर शङ्का मान्छ नि त, मान्छेहरूले त दृश्य हेर्छन् नि त, तपाईँहरूको भित्री कुरा त थाहा हुँदैन नि त मान्छेहरूलाई।
त्यो त भोलि काम गरी भोलि हाम्रो त्यो जवाफ के हो भने काम हो। काम गरिसकेपछि र रिजल्ट निकालिसकेपछि तपाईँहरूको मिडियामा हेडलाइन न्युज बन्छ। राम्रो कर्म गरिसकेपछि त्यो त जनताले पक्कै पनि छुट्याउनुहुन्छ। हामी कर्म गर्ने र काम गर्ने लाइनतिर छौँ कि, बुझ्नु भएन? मैले अघि सुरुमा नि भनेँ नि तपाईँलाई, अब अहिले इन्टरभ्यू दिने बेला हजुरले क्वेसन सोधेपछि मैले एन्सर त दिनु पऱ्यो। म मेरो कार्यक्रम कुनै मैले आयोजना गरेँ भने म 1.5-2 मिनटभन्दा बढ्ता बोल्दिनँ। कार्यक्रम 15-20 मिनटभित्रमा म त्यो हलभित्रको कार्यक्रम 15-20 मिनटभित्रमा सकिनुपर्छ भन्ने सोचको मानिस हुँ। हामी बाहिर नै हुनुपर्छ भन्ने सोचका मानिस हौँ, डेलिभरी दिनुपर्छ भन्ने सोचका मानिस हौँ। यो देशमा अब धेरै बोलेर होइन, गरेर देखाउनुपर्छ भन्ने सोचका मानिस हौँ। भनेपछि हामी बोल्ने कुरामा त्यति विश्वास राख्दैनौँ, हामी काममा विश्वास राख्छौँ। र भोलि त्यो काम गर्न थालिसकेपछि नेपाल खबरमा आउँछ, आम मान्छेको आउँछ।
बालेनजीकै पनि फर्मुला त्यही देखियो, बालेनजीकै फर्मुला आयो ठ्याक्कै।
यस यस हामी त त्यो सोच त्यो विचारका साथ अगाडि बढेका हौँ।
संसदमा तपाईँको व्यक्तिगत चाहिँ उपस्थिति कस्तो हुन्छ त? अब तपाईँ सांसद भएर प्रत्यक्ष तौरमा सांसद निर्वाचित भएर आउनुभयो,
हेर्नुहोस्, विभिन्न अब हामी सबैजना गृह कार्य गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। भोलि पनि हाम्रो सबैसँग भेटघाट छ, छलफल छ होइन। कसरी बेटर हुनसक्छ, कसरी राम्रो बनाउन सकिन्छ भनेर नि हामी भेटघाट छलफलदेखि लिएर अगाडि बढाउँदैछौँ भन्ने कुरा त्यो न्युजतिर पनि आइसकेको छ।
यसमा पार्टीको उपस्थिति त छँदैछ, मैले व्यक्तिगत तपाईँको उपस्थिति चाहिँ कस्तो हुन्छ भनेर सोधिरहेको छु है।
भोलिको मैले तपाईँलाई त्यही भने नि, हामी सबैजना सल्लाह गरेर मेरो आफ्नो व्यक्तिगत उपस्थिति त जहाँ जहाँ समस्या छ त्यो समस्यालाई समाधान गर्दै, सहयात्रीको भूमिका खेल्दै, सहकार्य गर्दै अगाडि बढ्ने हो नि। एउटा सारथीको भूमिका त्यही होइन र, एउटा इमान्दार सिपाहीको भूमिका त्यही होइन र, एउटा इमान्दार कार्यकर्ताको भूमिका त्यही होइन र, एउटा इमान्दार मानिसको भूमिका त्यही होइन र।
तपाईँको खास मुद्दाहरू छन् कि भनेर।
अनि मुद्दाहरू त अब विविध तपाईँका, हाम्रो त फेरि कस्तो रहेछ भने तपाईँको पहिला पहिला सांसदले पनि ओडाको पनि सबै जिम्मा लिइदिने के, यो गरिदिन्छु, यसो गरिदिन्छु, उसो गरिदिन्छु भन्ने कुराहरू चल्थ्यो नि त नेपालमा धेरै नै।
हो नि, जबकि सदन भनेको कानुन निर्माण गर्ने थलो हो।
त्यो हावाले गर्दाखेरि नै त्यो हावाले गर्दाखेरि नै आज आफ्नो स्थिति त्यो भएको हो नि त, त्यो त सबैलाई थाहा छ नि त। मेरो त्यो एउटा बानी के थियो भने अब समस्या त पऱ्यो जनतालाई, अब समस्या परिसकेपछि त्यसको सम्बन्धित निकाय त छ नि त। सडकको समस्या पऱ्यो, सडकको मन्त्रालय छ, विभाग छ, त्यहाँ जान सकियो, घचघचाउन सक्यो। मेरो बानी त के छ भने जनता बोकेर जाने, जहाँ समस्या पर्छ सुनिल केसी त्यहीँ उपस्थित हुने र त्यो सम्बन्धित निकायमा पुग्ने र जनताको समस्यालाई समाधान गर्नको लागि अगाडि बढ्ने। मलाई झुट कुरा गरेर म यो गरिदिन्छु र त्यो गरिदिन्छु भनेर मैले कसैसँग पनि भोट मागेको छैन। मैले जहाँ जाँदाखेरि पनि भनेको छु, तपाईँहरूको समस्यामा सुनिल केसी उपस्थिति हुन्छ, त्यो समस्याको समाधान गर्ने बेला चाहिँ तपाईँहरूले पनि हातेमालो गर्नुपर्छ है। जस्तै तपाईँलाई म एउटा सानो उदाहरण दिउँ, मेलम्ची खानेपानी। म मेलम्ची खानेपानीको, मेलम्चीको केयुकेल, भ्याली बोर्ड, मेलम्ची खानेपानी विकास समिति, खानेपानी जति मन्त्री हुनुभयो सबै मन्त्रीकोमा भेटघाट होइन देखि लिएर हरेक विभागमा सुन्दर जलदेखि लिएर पानी कहाँ झर्छ, कसले खोल्छ, को इन्जिनियर हो, यो विभागीय प्रमुख को हो होइन, विभिन्न ठाउँमा चाहिँ हामीले मेलम्ची खानेपानी उपत्यका सङ्घर्ष समिति नै त्यहाँ अग्रज दाईहरू हुनुहुन्छ, अभिभावकहरू हुनुहुन्छ, उहाँ संयोजक, उहाँहरूबाट सबैतिर लागिसकेपछि केही सिप नलागिसकेपछि कोर्सो चोकबाट रित्तो गाग्री र रित्तो बाल्टिङ लिएर हजारौँ मानिसले तपाईँको चक्रपथमा निक्लेका थियौँ कि रोडमा। भनेपछि मैले यो किन भन्नु खोजेको भने जहाँ जे समस्या पर्छ जनताको, त्यो समस्याको समाधान चाँडोभन्दा चाँडो गर्नुपर्छ भनेर अगाडि बढ्ने। अघि भर्खर पनि एक दुईवटा ठाउँमा चाहिँ ट्राफिक लाइट छैन, ट्राफिक लाइट नभएका कारणले गर्दाखेरि चाहिँ दुर्घटना बढ्न थाल्यो भन्ने कुरा आइसकेपछि अनि मैले ट्राफिक शाखा, यो सडक विभाग अन्तर्गतको ट्राफिक शाखाको उहाँको नम्बर लिएर उहाँलाई अघि नै फोन गरिसकेँ। अब मैले फोन गरेपछि म के गर्छु, एकचोटि मात्रै फोन गर्दिनँ, अब ताकेता गऱ्यो खै त हजुर के भइरहेछ, कसरी अड्क्यो, कहाँबाट रोक्यो, अगाडि त बढाउनु पऱ्यो भने मैले भन्नु खोजेको कुरा चाहिँ मेरो त्यो फेरि फोन मात्र हुने, चुप लागेर बस्ने, एकचोटि यसो गर्ने भने म त बारम्बार ताकेता गरेपछि गरेको गरेँ, जबसम्म त्यो रिजल्ट आउँदैन। म तपाईँलाई अर्को पनि एउटा सानो उदाहरण दिन चाहन्छु। काठमाडौँ महानगरपालिकाभित्र चक्रपथ बनेको चक्रपथ भन्दैछु, अहिले त अरू अरू पनि चक्रपथहरू बिस्तारै विस्तारको क्रममा बन्ने क्रममा अगाडि बढिरहेको छ। काठमाडौँ महानगरपालिकाभित्र बनेको चक्रपथ भनेको कोटेश्वर चोकबाट बालकुमारी पुलसम्म वारीसम्म मात्र हो, पारीबाट ललितपुर सुरु हुन्छ, यतातिर बन्ने क्रममा छ, अहिले अलिअलि बन्दैछ। त्यहाँ ती मैले पुलिसको र ट्राफिकको डाटा हेरेको, त्यो चक्रपथमा दुर्घटनाग्रस्त क्षेत्र छ बालकुमारी वारी नै हाम्रै काठमाडौँ जिल्लापट्टि काठमाडौँ महानगरपालिका वडा नम्बर 32 पर्छ। धेरै दुर्घटना हुन थालिसकेपछि मैले त्यो ट्राफिकको र तपाईँको डाटा लिइसकेपछि सडक विभागमा निरन्तर ताकेता गरेर कोटेश्वर चोकदेखिबाट भाटभटेनीसम्म त्यो बिचमा तपाईँले नि याद गर्नुभएको छ होला, त्यो पहेँलो बार हालेको छ। म आफैले पत्र लेख्न लगाएर टोल सुधार समितिलाई एकातिर मैले सिग्नेचर एकातिर अर्को गरेर बारम्बार ताकेता गर्ने कारणले गर्दाखेरि हेर्दा सुरक्षा बार देखियो होइन, तर कतिजनाको ज्यान जोग्यो होला भन्नुहोस् त। मेरो बानी त के छ भने बारम्बार ताकेता गर्ने, जनताको समस्या छ, जस्तै तपाईँको जडीबुटीबाट पेप्सीकोला हुँदै मूलपानीतिर पानीको पाइपको विस्तारै भएको छैन, पानी कति आवश्यक कुरा हो, त्यही कुरालाई अगाडि बढाउनु पर्ने छ। शङ्खरापुर नगरपालिकातिर जानुभयो भने तपाईँको त्यहाँ ती गाउँ छ, त्यो गाउँमा चाहिँ तपाईँको अहिले पनि कृषकहरूले त उचित मूल्यमा तपाईँको बिउ नपाउने, मल नपाउने, आफ्नो बजारीकरण सम्बन्धित ठाउँमा लानको लागि गाह्रो भइरहेको छ। भनेपछि त विभिन्न समस्याहरू छन्, तर त्यो समस्यासँग ती सम्बन्धित निकायमा जाने, झकझकाउने र त्यो समस्याको समाधान गर्न अगाडि बढ्ने।
तपाईँको कार्यकालको सफलताको कामना गर्दै तपाईँलाई धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समयका लागि।
हस्, तपाईँले पनि जुन दुई शब्द जसरी मेरो बारेमा र पार्टीको विषयमा राख्ने मौका दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद।